सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब एन्ड सोशल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ न्युज अपडेट्सहरू रहेको छ। जस्तै कि रिङमाङ ब्लग्स, मिकासा र गुरुङ इटिङ च्यानलको इन्कमको बारेमा म तपाईँहरूलाई बताउनेवाला नै छु। र भिटेनले चाहिँ नेपाली सोसाइटीको बारेमा केही कुराहरू चाहिँ गर्नुभएको छ, सो म तपाईँहरूलाई त्यो पनि देखाउनेवाला नै छु। र साजन श्रेष्ठ चाहिँ अहिले चाहिँ एकदमै एङ्ग्री हुनुहुन्छ, सो किन भनेर पनि म तपाईँलाई बताउनेवाला नै छु। र एउटा भयङ्कर लफडा रिगार्डिङ पनि म तपाईँलाई केही भिडियो क्लिप्सहरू देखाउनेवाला नै छु। र रतन कार्की र अरूबाट पनि थुप्रै important and interesting news and अपडेट्सहरू चाहिँ रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युब र सोशल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र बिरामी भएको हुनाले चाहिँ आवाज अलिकति चाहिँ खराब आएको छ, त्यसको लागि चाहिँ म माफी चाहन्छु। र अब चाहिँ धेरै कुरा नगरिकन आजको न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ साजन श्रेष्ठको तर्फबाट। नेपालमा चाहिँ फ्रिडम स्पिच छ भनेर चाहिँ भनिन्छ, बट केही बोलेको भरमा केही गाएको भरमा प्रिभियस डेजहरूमा चाहिँ नेपाली आर्टिस्ट र कलाकारहरूलाई चाहिँ समातिएको छ। तपाईँहरूलाई थाहा नै होला भिटेनलाई पनि भिटेनको ऱ्यापले गर्दाखेरि चाहिँ कतिचोटि समातिएको छ भन्ने कुरा। र recently know your self podcast भन्ने च्यानलमा चाहिँ साजन श्रेष्ठसँग चाहिँ एउटा पोडकास्ट आउट भएको छ। र त्यहाँ चाहिँ साजन श्रेष्ठ चाहिँ फ्रिडम अफ स्पिच भन्ने कुरालाई लिएर चाहिँ एकदमै एङ्ग्री हुनुभएको थियो र उहाँले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अब यत्तिकै अब हेर न, जस्तो कि तिम्रो मेरो जस्तो यहाँ यो अमेरिका क्यानाडा जति पनि विकसित देशहरू विकसित यत्तिकै भएन क्या। गाडी ठुल्ठुलो चढ्दैमा बाटो हुन्छ विकसित भन्ने सोच पनि त विकसित हुनु पऱ्यो नि त। जस्तै यहाँतिर चाहिँ तिम्रो मेरो ओपिनियन फरक छ भने रेस्पेक्ट गर्छौँ क्या हामीले आफ्नो आफ्नो ओपिनियनलाई क्या, होइन?
हजुर।
नेपालमा ओपिनियन फरक छ भने पनि दुश्मन हो क्या, होइन?
मारकाटै हुन्छ।
मारकाटै हुन्छ क्या।
ओपिनियन फरक छ नि केटा बटुल्नी परिहाल्यो होइन।
होइन, नेपालमा त्यो ओपिनियन रेस्पेक्ट गर्दैन क्या। जस्तै भने जस्तै अहिले हामी देश चलाएर सब बुढाहरू हो नि त, महाबाहरू होइन, उनीहरूले त यङको भावना बुझ्छ त बुझ्दैन नि त यार। यङ केटाहरूलाई डेटिङ जाने पार्क चाहिरहेको होला, चाहिँदैन त यार। किस खायो भनेर समातेर लाने हो त होइन। यङ केटाहरू भावना बुझ्नु भनेर ल त्यो पनि अर्को छुट्टै हो, ल त्यो पनि ल नगर्नु। जस्तै ऱ्यापैमा भने भिटेनको ऱ्याप सुनेर माथि जेल हान्नु पनि केही छ
छैन नि।
समाजमा? त्यस्तो के भनौँ त पात्र छैन होला र। तिमीले त्यो कोही बोल्दैछ अनि त्यसलाई मुख के अरे मुख थुनेर राख्छौ भने त्यस्तो 10 जना अर्को जन्मिँदैन नि त, होइन? अनि त्यो एउटा ओपिनियन त्यो आर्ट चाहिँ एक्सेप्ट गर्नु नसक्ने हो कि भन न। त्यो लोकदोहोरी नै सुन्नुपर्ने त नि सबैले, होइन? सबैले सभ्य हो, लोकदोहोरीमा सबैले राम्रै।
फेरि लोकदोहोरी पनि त तपाईँको ऊ छैन नि त, लाइक that's not clean नि त, सबै
एक्ज्याक्टली,
आज
त्यो सबै
होइन
त छाडा छाडा आउँदो रहेछ है पुरा
डल्मिन वर्ड्सहरू हो नि त।
होइन।
लोकदोहोरी पनि।
लोकदोहोरी त एकदमै ऊ हुन्छ नि त।
अनि जतिजना पनि त्यो माथिको तहमा बसेर काम गरिरहनु भएको छ, उहाँहरूले चाहिँ तलको मान्छेहरूको जस्तो आर्टिस्टहरूको हाम्रो कुराहरू बुझ्दैन क्या, होइन? भित्रले मुख छाड्यो, कसले मुख छाड्दैन भने क्या संसारमा, कसले चाहिँ छाड्दैन? त्यही नेताहरूले छाडेको अडियो आएको छैन बाहिर। अनि हुन्छ नि छाडी नै रहेछ उसले, ऱ्यापमा छाड्यो नि त, अनि होइन ऱ्यापमा छाड्यो, अनि जसले सुन्नु मलाई सुनिरहेको सबै कानमा गएर ठोस्या त होइन नि त। जसले सुन्नु मलाई चाहिँ एप्रिसिएट गरेर चाहिँ भिटेन जस्तो अहिले चलेको ऱ्यापर को छ अहिले? कोही छ त? भने होला मैले त्यस्तो डिस्टर्ब गरेर भने होइन, बट then त्यस्तै ओहो छाडा बोल्यो यसले, यसलाई सुन्नु हुँदैन भनेपछि सबैले क्यान्सल गर्थ्यो होला नि त। अनि जसले चाहिँ त्यो मान्छे माथिको मान्छेहरू बुझ्दैन क्या, उनीहरूलाई चाहिँ माथि अब के भन्ने, अब केही झ्याउलो छ। कमेडी पनि त्यही हो क्या, अब कमेडी पनि अलिकति अब त्यो कि त एउटा माथि गाइड बुक निकालिदिनु पऱ्यो होइन, यो यो बोल्नुहुन्छ यो बोल्नु हुँदैन भनेर होइन, लिमिटेसन राखिदिनु पऱ्यो। अब कमेडी भने जस्तो कि कमेडी कहिले पनि रेस्पेक्ट गरेर कमेडी निक्लिँदै निक्लिँदैन क्या, होइन? कमेडी भने अफेन्सिभै हुन्छ क्या, जसले जे कि यति हुन्छ कि यति हुन्छ क्या, कहिले पनि रेस्पेक्ट गरेर कसरी कमेडी गर्न सकिन्छ यार।
सो यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। सो रिसेन्टली भिटेनले चाहिँ नेपाली सोसाइटी रिगार्डिङ केही कुराहरू चाहिँ गर्नुभएको छ, सो उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
है तिम्रो चित्त नदुखाऊ। अनेस्टली यो नेपाली सोसाइटीमा चाहिँ ऊ गरेर हिँड्नु मन छैन मलाई, वाक्क दिक्क प्याक्कै भइसक्यो। सेक्रीमा चाहिँ मलाई आफ्नै टाइप्सले ट्याक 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 टाइप्सको गर्छ। म अब त्यो मैले भनिराख्नु पर्दैन, म एक दिन गर्छु त्यो दिन अब मैले भन्नै पर्दैन, आफै सबैले देखिहाल्छ। अहिले चाहिँ म अलिकति सेक्रीमा यसो बस्दिउँ जस्तो लाग्छ क्या फ्यामिलीहरूसँग झो लागेर नखस्नु खसा खसी गरेको यो चाहिँ चिप्लेर। मान्छेहरूले के के बोल्छ बोल्छ बदमासहरू।
र हाम्रो नेक्स्ट न्युज रहेको छ धिरु भ्लगको तर्फबाट। रिसेन्टली उहाँ चाहिँ क्रिसमसको टाइममा चाहिँ थमेल साइड चाहिँ जानुभएको रहेछ र त्यहाँ चाहिँ एउटा चाहिँ यस्तो भयङ्कर लफडा चाहिँ परेको थियो। एउटा नेपाली ग्रुप भएर चाहिँ एउटा इन्डियन हो कि को मान्छेलाई चाहिँ भयङ्कर बजाएको थिए।
डेन्जर ल। अलि पर सर न, थोरै सर न, म यता साइड लगाउँछु। यस्तो पाराले त कहाँ हुन्छ त है, कस्तो हान्दा होला त बक्का बक्नु।
जर खाइदिरहेको ब्ल्याङ्क ब्ल्याङ्क। उयो त उयो त ल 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 ल, यही हो क्रिसमसको रमाइलो, यही हो क्रिसमसको रमाइलो, क्रिसमसको रमाइलो। ल है गाइस, ल यति छ है क्रिसमसको रमाइलो, यस्तै छ, रमाइलो छ।
यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ रुङमाङ ब्लग्स मिकासा एन्ड गुरुङ इटिङ च्यानलको तर्फबाट। सो रिसेन्टली उहाँहरूले चाहिँ आफ्नो युट्युब इन्कम चाहिँ रुङमाङ ब्लग्सको लाइभमा चाहिँ रिभिल गर्नुभएको थियो। उहाँहरूले के कति कमाउनुहुन्छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
रिभिल गर्नु पर्यो रे, सो धेरै हुँदैन है,
सकिसक्यो उसको त।
कहिलेकाहीँ 1.5 हुन्छ, कहिलेकाहीँ 2 हुन्छ, कहिलेकाहीँ 3 हुन्छ, कहिलेकाहीँ 4 हुन्छ, कहिलेकाहीँ 5 हुन्छ, त्योभन्दा माथि एकचोटि मात्र गएको छ।
हाम्रो अल्सो खर्च पनि भइरहेछ।
5, 5.6 त्यत्रो
यति छ इन्कम, अनि त्यसपछि एक्सपेन्सेस पनि छ।
छैन हो दाइ, नेटवर्थ भन्ने कुरा त अब त्यो बिस्तारै हुन्छ।
कति भइरहेछ यस्तो हुन्छ युट्युबमा चाहिँ हैन, कन्स्टेन्ट नै हुँदैन के।
ए आइसो इन्कम ल भन त केटा हो, मेरो अस्तिको महिनाको रेभेन्यू कति थियो भन त केटा हो, छक्क पार्दै त। ल केटाहरूलाई थाहा छ मेरो रेभेन्यू, अस्ति झुकेर रेभेन्यू देखाइदिएँ नि त मैले।
हो ल गाइस हेर्नु पर्यो, ल हामी हेर्दैछौँ च्याटमा।
You got it right रे ल।
रिएक्सन क्याम अन गरेको युट्युब स्टुडियो खुलिरहेको रहेछ क्या।
गुड कि ब्याड न्युज हो? I need good news.
Iso revenue रे त्यहाँदेखि त मलाई केटाहरूले। इजी दाइ कहाँ गफ हान्दै बसेको?
556।
होइन होइन, त्यो त होइन, त्यो त केटाहरू जिस्किँदैछ। मैले भने त गुरुङने दिदी, मैले मेरो भने त तपाईँको पालो।
कहाँ भन्यो तिमीले?
मैले भने त 1.5 2 3 4 5 भनेर।
सो गाइस मेरो पनि 1.5 हुन्छ, कहिले 2 हुनसक्छ, कहिले 3 हुनसक्छ, कहिले 4 हुनसक्छ, कहिले 5 हुनसक्छ, कहिले 6 हुनसक्छ। त्यो पनि एकचोटि मात्रै गएको छ होला, त्यसपछि गएको छैन।
7 पनि भएको छ हामीलाई थाहा छ, 7 पनि भएको छ हामीलाई थाहा छ।
उसलाई सबै थाहा छ, उसलाई सबै थाहा छ।
विकासा
मेरो हाइएस्ट भनेको 2.5 हो।
मेरो हाइएस्ट भनेको 6.5।
No guys, no guys, no.
2.5 नै हो दिदी, हाइएस्ट भनेको 2.5, त्यो पनि यो होइन, यो महिना।
फेरि यस्तो पनि हुन्छ है,
एक्सपेन्सिभ खर्च पनि हुन्छ है।
र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। सो रिसेन्टली रतन कार्कीले चाहिँ नेपाली युट्युब कम्युनिटीलाई चाहिँ एक्सपोज गर्दै एउटा भिडियो अपलोड गर्नुभएको थियो, जहाँ चाहिँ उहाँले चाहिँ नेपाली युट्युब क्रिएटर्सहरू बिच चाहिँ युनिटी छैन भन्दै केही कुराहरू चाहिँ भन्नुभएको छ। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
तर नेपाली युट्युबमा एउटा ट्रेन्ड चाहिँ छ, कुनै हट टपिक भेट्यो भने त्यो हट टपिकमाथि त्यति बेलासम्म भिडियो बनाउने जबसम्म कि त्यो टपिक स्याचुरेट हुँदैन। हुन त वेस्टर्न युट्युबमा पनि यो कुरा नहुने त होइन, बट हाम्रो केसमा चाहिँ किन स्पेसल छ भने, बट यो हाम्रो केसमा चाहिँ किन स्पेसल छ भने the whole YouTube community, not just related channel, जसको च्यानल छन् सबैले हालेका छन्। भोलि गएर कुनै पनि एउटा क्रिएटरमाथि कुनै पनि प्रकारको अन्याय हुन सक्छ। यदि त्यस्तो हुन्छ भने होल युट्युब कम्युनिटीले रेस्पोन्स गर्छ। इक्जाम्पलको लागि हेर्ने हो भने इन्डियामा एउटा हिपहप क्रिएटर हुनुहुन्छ जसको नाम चाहिँ रोहन करप्पा हो। उसको च्यानलमा एउटा सोको तर्फबाट 50 भन्दा बढी कपिराइट स्ट्राइक आएको थियो। बेसिकली 3टा स्ट्राइक आयो भने च्यानल उठ्छ। यस्तो सिचुएसनमा उसलाई कम्युनिटीले सपोर्ट गर्यो र यस्तोसम्म भयो कि त्यो कम्युनिटीले त्यो सोलाई नै बाइकट गरिदियो। युट्युब र हिपहप कम्युनिटीले त्यो सोलाई नै बाइकट गरिदियो अनि यति धेरै प्रेसर क्रिएट गरियो कि लास्टमा उसको च्यानल नै फिर्ता आयो। यो हो युनिटी, यो हो इक्जाम्पल एउटा युनिटीको। यदि एउटा कम्युनिटीको कुनै मेम्बरमाथि यस्तो घटना भएको छ भने होल कम्युनिटीले नै जवाफ दिन्छ। तर के नेपाली युट्युब कम्युनिटीमा नि यस्तो युनिटी एक्सपेक्ट गर्न सकिन्छ? Well, the answer is yes and no. जहाँ सानो कन्टेन्ट क्रिएटरहरूको आफ्नै कम्युनिटी छ, ठुलो युट्युबरहरू त्यस्तो कोल्याब र इन्टरेक्ट गर्दैनन्। जब क्रिएटरहरूको बिचमा राम्रो बोन्ड नै छैन, तिमीले युनिटी त एक्सपेक्ट गर्न सक्दैनौ होला नि है। जुन कुराले गर्दा चाहिँ भोलि आउने कन्टेन्ट क्रिएटर्स र रहिरहेका अहिलेकै कन्टेन्ट क्रिएटरहरूलाई पनि ह्याम्पर गर्न सक्छ। यदि हामीले आफूलाई एउटा स्ट्रङ कम्युनिटीको रूपमा देखाउन थाल्छौँ भने त्यति बेला सबैको राम्रो नै हुने हो। But I don't know why हाम्रो इगो यो कामको बिचमा आइरहेको हुन्छ। सबैलाई थाहा होला म पिकीलाई ट्रोल गरिरहेको छु। उसले एकचोटि यस्तो कुरा गरिरहेको थियो जुन मलाई एकदम मन पर्यो। उसले चाहिँ एउटा यस्तो कुरा गर्दै थियो कि कसरी नेपाली क्रिएटर्सहरू ग्यादर हुनुपर्छ र एउटा इभेन्ट गराउनुपर्छ, लाइक युट्युब फ्यान फेस्ट, जहाँ चाहिँ भ्युवर्सहरू र क्रिएटर्सहरू एक ठाउँमा भेला हुन सक्छन्। बट के यो पोसिबल छ त अहिलेको समयमा, जहाँ हामीलाई बिफ फिफ खेल्दै फुर्सद छैन?
र हाम्रो नेक्स्ट न्युज रहेको छ रचना राणा रिगार्डिङ। सो उहाँलाई चाहिँ आफ्नै अङ्कलले चाहिँ दुर्व्यवहार गरेको छ, जसको बारेमा चाहिँ मैले तपाईँलाई हिजोको भिडियोमा चाहिँ अपडेट गरेको थिएँ। सो एकचोटि गएर चाहिँ त्यो भिडियो चाहिँ चेक गर्नु होला। कसम भनेको त्यो भिडियो हेरेपछि चाहिँ तपाईँलाई चाहिँ भित्रैबाट रिस उठेर आउँछ। रचना बहिनीलाई जस्टिसको लागि चाहिँ आवाज उठाउनु होला भन्न चाहन्छु। र इफ तपाईँहरू कसैलाई पनि नेटफ्लिक्स, एमाजोन प्राइम, स्पोटिफाईहरूको सब्सक्रिप्सन पर्चेस गर्नु छ अथवा फ्री फायर वा पब्जीमा चाहिँ डायमन्डहरू टपअप गर्नु छ भने चाहिँ तपाईँलाई फेसबुक अथवा इन्स्टाग्राममा कन्ट्याक्ट गर्नु होला। यस्तै न्युज एन्ड अपडेट्सहरूको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, किनभने यसमा तपाईँले नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bum bum bing bing bo. सस्ते से तार चिपक गई छाती से। Bum bum bing bing bo.